सदिच्छा दिजुलाई सल्युट भन्न चाहन्छौँ। सदिच्छा बास्तोलाले आफ्नो दाईको मृत्यु प्रकरणमा साहस देखाएकी छिन्, हिम्मत देखाएकी छिन्। यस्ता चेली नेपालमा चाहिन्छ। सदिच्छा बास्तोलाले आफ्नो दाई प्रकरणमा न्यायको लागि आवाज फेसबुक मार्फत लाइभ आएपछि उनलाई साथ दिन लाखौं लाखले साथ दिए र त प्रवीण बास्तोलाको आफ्नो दाईको न्यायको लागि अब दाईले न्याय पाउने पक्का भएको छ। दुईजना मध्ये एकजनालाई पूर्व पक्षका लागि कारागार चलान गरिएको छ भने एकजनालाई धरौटीमा छुटेका छन् र अन्य चारजनालाई पनि मुद्दा दर्ता भएको छ र उनीहरू फरार अवस्थामा छन्। सदिच्छा दिजुलाई सल्युट भन्न चाहन्छौँ। सदिच्छा दिदी, तपाईँको हिम्मत हामीले मान्छौँ र तपाईँलाई साथ पनि दियौँ र आउँदा दिनहरूमा पनि यो घटनामा न्याय नपाए पार फेरि पनि तपाईँले जसरी साहस गर्नुभएको थियो सबै नेपालीले यसै गरी साथ दिनेछन् तपाईँलाई। तपाईँको प्रवीण बास्तोला दाजुको न्यायको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्नेछौँ। तपाईँले देखाउनु भएको साहसमा हामीले साथ दियौँ र त तपाईँ हाम्रो जित भएको छ। सदिच्छा दिदी, सदिच्छा बास्तोला दिदीले आफ्नो दाईको लागि न्यायको लागि ढोका ढकढकाउन खोज्नुभयो तर सुनिएन। जब फेसबुक लाइभ मार्फत उहाँले अगाडि आफ्नो आवाज बुलन्द गर्नुभयो, लाखौं लाखले धन्यवाद दिइरहेका छन्। हाम्रो तर्फबाट पनि सदिच्छा दिजुलाई सल्युट छ र आउँदा दिनहरूमा पनि अन्यायमा परेका आवाजलाई यसै गरी सदिच्छा दिदी तपाईँ हामी सबै मिलेर अन्यायमा परेको आवाज यसै गरी हामी बुलन्द गर्नुपर्छ। सदिच्छा दिदीले आफ्नो दाईको लागि यसरी आवाज उठाउनुभयो, दोषीहरूलाई कटघरामा उभ्याउन सफल हुनुभएको छ सदिच्छा दिदी। अब तपाईँ हामी सबै मिलेर यस्ता न्याय मर्न लागेका यी आवाजहरूलाई तपाईँ हामी सबैले बोल्नुपर्छ। न्याय मर्नु दिनु हुँदैन, गल्ती गर्नेले सजाय भोग्नै पर्छ। त्यसकारण चाहिँ रहस्यमय मृत्यु भनेर गरिएको थियो र जुन अदालतमा सरकारी वकिलमा एउटा फाइल पेश गरिएको थियो र आफ्नो दाजुको फोटो चाहिँ फोटोसपबाट बनाएर त्यसमा त्यो फाइलमा राखिएको र आफ्नो दाजु नभएको र दोषीहरूलाई छोड्नको लागि त्यस्तो षड्यन्त्र गरिएको रहेछ। त्यसपछि आफ्नो दाजुको फाइल पल्टाएर हेर्दा फोटो नचिनिने फोटोसपबाट बनाएको सदिच्छाले पत्ता पाइसकेपछि उनी फेसबुक लाइभ आएकी थिइन्। त्यसपछि लाखौंले सदिच्छालाई साथ दिएका थिए। सदिच्छा बास्तोलाको दाजु प्रवीण बास्तोलाको घटनाको फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाउन नभुल्नुहोला। हामी निरन्तर फलोअप रिपोर्टहरू, उर्लाबारीको फलोअप रिपोर्टहरू, सदिच्छा दिदीको दाजु प्रवीण बास्तोलाको न्यायको लागि हामी फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिरहनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सदिच्छा बास्तोला अमेरिकाको टेक्सासमा पाइलटको तालिम लिइरहेकी थिइन्। पुस 5 गते राति अचानक फोनको घन्टी बज्यो। त्यसपछि जुरुक्क उठेकी उनी अहिले पनि राम्ररी सुत्न सकेकी छैनन्। दाजु प्रवीणको मृत्युको खबरले उनी घर फर्कने तयारीमा लागिन् र 3 दिनपछि उर्लाबारी आइपुगिन्। सक्नै लागेको पढाइ गर्न त जीवन बाँकी नै छ, तर एक्लो दाजुको मुख फेरि हेर्न नपाइने भएकाले तत्काल प्लेन चढेर आइन्। उनले भनिन्, घटनाबारे बुझ्दा दाजुको सामान्य मृत्यु नभई हत्या नै भएको निष्कर्षमा पुगे। पटक पटक गएर इलाका प्रहरी कार्यालय उर्लाबारीमा बुझ्दा अनुसन्धान भइरहेको भन्ने तर किटानी जाहेरी लिन नमान्ने गरेको उनले सुनाइन्। पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै किटानी जाहेरी लिने, त्यसपछि सरकारी वकिलको कार्यालयमा मुद्दा नचल्ने भन्दै दुई पटक फाइल फिर्ता गरेको पनि जानकारी पायौं। हत्या घटना भए पनि प्रहरीले संलग्न भएको आरोपमा पक्राउ परेकालाई अभद्र व्यवहारको मुद्दा चलाएपछि झन शङ्का थपिएको उनले बताएकी छिन्। किटानी जाहेरी दिएको 4-5 दिनमै पक्राउ परेकाहरूलाई सरकारी वकिल कार्यालय विराटनगरको आदेशमा प्रहरीले छाडेको थियो। अनुसन्धानमा प्रहरीले ढिला सुस्ती गर्दै घटना दबाउन खोजेको भन्दै आफन्तहरूको साथमा सदिच्छा आइतबार इलाका प्रहरी कार्यालय पुगिन्। कस्तो अनुसन्धान भइरहेको भनेर प्रहरीलाई सोधखोज गर्यौं, फाइल देखाउन दबाब दियौं। उनले भनिन्, फाइल हेर्दा त दाजुको फोटोमा फोटोसप गरी अर्कै फोटो राखेको फेला पर्यो। फर्जी फोटो राख्ने प्रहरीले अनुसन्धानमा अरू के के गरेको होला भन्ने मनमा प्रश्न आएको उनले सुनाइन्। त्यसपछि उनले प्रहरीको लापरवाही भएको जानकारी फेसबुक मार्फत लाइभ आएर सदिच्छाले गरेकी थिइन्। हत्या घटनामा प्रहरी अनुसन्धानमा भएको ढिलासुस्ती प्रहरीले शङ्कात्मक गतिविधिलाई लिएर चौतर्फी सत्य तथ्य छानबिनको आवाज उठिरहेको छ। उनको अगुवाईमा भएको दबावले जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा छानबिन टोली समेत गठन भएर अनुसन्धान भइरहेको छ। सदिच्छाको आवाजले हत्या घटना न्यायालयसम्म पुगेको स्थानीय बताउँछन्। प्रमाण सङ्कलनका लागि तत्काल लाइभ नगरेको भए पनि आफूलाई गलत साबित गर्न बेर नलाग्ने उनको भनाइ छ। मुद्दा अदालतसम्म पुगेको अब न्याय नमोर्ने उनले विश्वास गरेकी छिन्। सामान्य परिवारकी उनी स्थानीय माध्यमिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेर काठमाडौँको एक इन्स्टिच्युटमा एयर होस्टेल तालिम लिन्थिन्। सूर्य र श्री एयरलाइन्समा काम गरेकी उनी पाइलट कोर्सका लागि अमेरिका गइन्। उनको पढाइ सकिन 4 महिना बाँकी छ, तर दाजुलाई अन्याय परेको सुनिश्चित हुन्जेल नफर्किने उनले अठोट छ। सामाजिक सञ्जालको शक्ति यतिसम्म हुँदो रहेछ भन्ने मैले सोचेकी थिएन। उनले भने न्यायालयको यो अभियानमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएकी छिन् सदिच्छाले। कान्छी सदिच्छा सहित दिदी बहिनी एक्ला माइती हुन्। प्रवीण दाई अब फर्केर आउन सक्नुहुन्न। उनी भन्छन्, न्याय पाए परिवारमा सबैको कम्तीमा चित्त बुझ्थ्यो, त्यही भएर कति सङ्घर्ष गर्नु परेको छ, तर न्यायको सङ्घर्ष सकिएको छैन। उर्लाबारी 5 का 31 वर्षीय प्रवीण बास्तोलाको शंकात्मक मृत्यु घटनाले मोरङ जिल्ला अदालतमा आरोपी एकजनालाई पूर्व पक्षका लागि थुनामा राख्न अर्का एकजनालाई 3 लाख धरौटी लिएर तारिकमा चढ्न आदेश दिएको छ। जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले बिहिबार उर्लाबारी 6 का रिकेश शिवा भन्ने मेहरमान दर्जीलाई पूर्व पक्षका लागि थुनामा राखेको र सोही ठाउँका कुमार राईलाई 3 लाख धरौटी लिएर तारिकमा छाड्ने आदेश दिएको छ। अदालतको सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले बताए, उक्त घटनामा 6 जना विरुद्ध मंगलबार जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। दुवैजना बुधबार अदालतमा बयान दिएको थियो। बाँकी 4 जना विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गर्ने धमलाले बताएका छन्। उर्लाबारी नगरपालिका 6 का राकेश रणपहनी, सुदेव परियार, दिपेश पौडेल र रमेश गिरी, मेहरमान दर्जी र कुमार राई विरुद्ध मुद्दा दर्ता भएको हो। उक्त घटना सत्य तथ्य लुकाएर दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र गरेको भन्दै मृतकका परिवारजन तथा आफन्त आइतबारदेखि आन्दोलित थिए। उर्लाबारी 4 स्थित रमेश गिरीको घरमा डेरा गरी बस्ती आएका मेहरमान दर्जीले प्रवीणलाई पुस 4 गते फोन गरेर बोलाएका थिए। मेहरमान, दिपेश, राजेशसँगै प्रवीणले उर्लाबारी पूर्वपट्टिको बस ट्र्याकिङ नजिकै सौरिबी होटलमा मदिरा सेवन गरेर सबैले मेहरमानको डेरा सुत्न गएका थिए। प्रवीणको राति नै मृत्यु भएको त्यसको जानकारी परिवारलाई बिहान 11 बजे मात्र गराइएको थियो। घटनाको भोलिपल्टै पक्राउ परेका मेहरमान, दिपेश, राजेश लगायतमाथि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएर अनुसन्धान थालेको थियो। उनीहरू फागुन 2 गते छाडिएको मृतकका परिवारले न्याय नपाउने आशंकाले खोजी नीति गर्न थालेका थिए। घटना जिल्ला प्रहरी प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा छानबिन टोली गठन गरी अनुसन्धान गरिरहेको छ। पोस्टमार्टममा प्रतिवेदन मृतकको कारण नखुलेपछि भिसेरा प्रतिवेदन र स्पष्ट रूपमा मृत्युको कारण नखुलाई पुनः पत्रचार गरेर मृत्युको कारण खुलाई पठाइदिन आग्रह गर्यौं। उनले भने, भिसेरा परीक्षण प्रतिवेदनमा निसासिएर मृत्यु भएको उल्लेख भएर आउँदा समय लाग्ने र उसले प्रहरी अनुसन्धानमा शङ्का उब्जायो। प्रवीण बास्तोलाको रहस्यमय मृत्यु प्रकरणले यतिखेर चर्चा बटुलेको छ। सदिच्छा बहिनीले आफ्नो दाजुको न्यायको लागि आवाज उठाएको लाखौंले त्यो आवाजलाई साथ दिए। अहिले एकजना पूर्व पक्षका लागि कारागार चलान भएका छन् भने एकजना 3 लाख धरौटीमा छुटेका छन्, 4 जना फरार छन्। अन्तिमसम्म हेरेर साथ दिनुभयो। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै घटेका नयाँ ताजा घटनाका फलोअप रिपोर्टहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईँको लागि।